नमस्कार, म जीवन लिम्बू। तपाईहरुले यो वर्दीमा देख्नुभएको ट्राफिक प्रहरीका जवानहरू, उहाँहरू लाइसेन्स चेक गर्नुहुँदैछ र उहाँहरूले गाडीको बिल बुक पनि चेक गर्नुहुँदैछ र उहाँहरूले मापसे पनि चेक गर्नुहुँदैछ र यी त्यो देखिहाल्नुभयो त मापसे चेक गर्नुभयो तपाईहरुले। यता अरू अरू चिज पनि गाडीको चेक गर्नुहुँदैछ। यसमा मैले अनि एकजना चिट काट्नुहुँदैछ। मैले भन्नु खोजेको के छ भन्दाखेरि हामीले कानुन फलो गर्नुपर्छ, कानुनलाई मान्नुपर्छ। ट्राफिक जवानहरूले अथवा ट्राफिक कानुनमा यदि गल्ती गर्यो भने फाइन लिने चलन हुन्छ र फाइन दिने चलन हुन्छ। केही दिन अगाडि मेरो साथीले ट्राफिक प्रहरीले फाइन लियो, अर्थात् चेकिङमा। मापसे चेकिङ थिएन, त्यहाँ चाहिँ बिल बुक चेकिङ र लाइसेन्स चेकिङ भन्ने थियो। मेरो साथी केही मरो परोले गर्दाखेरि अर्जेन्टमा गएको थियो। त्यतिखेर मापसे चेकिङ त भएन, तर अरू चेकिङ भयो। के हुन्छ भन्दाखेरि हामीले कुनै बेला एउटा जिल्लाबाट कटेर अर्को जिल्ला जानुपर्ने हुन्छ। त्यतिखेर हामीलाई ट्राफिक प्रहरीले चेक गर्दाखेरि भेटाएपछि चलन काट्छ। चलन काट्दाखेरि खै त तेरो लाइसेन्स भन्छन्। अब समटाइम लाइसेन्स नहुन सक्छ अथवा कसै कतिले भरेर दिएको आउनु सक्छ र कसैको लाइसेन्स निक्लिने बाँकी हुन्छ र कसैको लाइसेन्स हुँदैन। सरकारले के भनेको छ भन्दाखेरि लाइसेन्स बनाउनु लगाउनु, तर गाडी नपक्रिने हालिदिनु है, बिल बुक छ भने हुन्छ भनेर सरकारले भनिरहँदाखेरि हाम्रो जवानहरू, खटेका जवानहरूले के चाहिँ भन्नुहुन्छ भन्दाखेरि खोइ लाइसेन्स भन्दा लाइसेन्स छैन अथवा लाइसेन्स बनाइएको छ अथवा लाइनमा छ भन्दाखेरि 1000 रुपियाँ झिक भन्छ र 1000 रुपियाँ चलन काट्नुहुन्छ। तर यति भन्नुहुन्न कि, यो चाहिँ भन्नुहुन्न कि तिमीहरूले लाइसेन्स बनाउनुपर्छ, यसरी लाइसेन्स बिना कुदाउनु पाइँदैन, एक्सिडेन्ट भयो भने भोलि साह्रो गाह्रो पर्छ भनेर भन्नुहुन्न। र सबैभन्दा ठुलो कुरा भनेको त्यो जब गाडी कुदाएको बेला अथवा बाइक भनौँ, धेरै कुद्ने भनेको बाइक हो, बाइक र स्कुटी, कुन ठाउँमा के इमर्जेन्सी पर्दा फुत्त निक्लिनु पर्ने हुन्छ। त्यो बेला हाम्रो ट्राफिकले पक्रिँदाखेरि हामीले फाइन तिर्नुपर्ने हुन्छ। तर ट्राफिक प्रहरीका जवानले अथवा त्यहाँ खटिने ड्युटीमा खटिनेहरूले यति पनि सुझाव दिनु पर्यो कि त्यो बनाएको, त्यो लिएको जरिवाना कहिलेसम्मको लागि र कतिको लागि भन्ने त्यो भन्नुहुन्न, त्यो भनिदिनु पर्यो। किनकि कहिलेकाहीँ त्यसै चक्करमा हामीले एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्लाबाट अर्को जिल्ला जानुपर्ने हुन्छ। जस्तै मोरङ, सुनसरी, झापा कहिलेकाहीँ तिनवटा जिल्ला कट्नुपर्ने हुन्छ। तिनवटा जिल्ला कट्दाखेरि त्यो हाम्रो दिएको चिटको 1000 रुपियाँ फाइनको त्यो कति दिनको लागि हो र कति घन्टा काम दिन्छ भन्ने त्यहाँ लेखिएको हुँदैन। त्यसैले मेरो एउटा व्यक्तिगत अनुरोध के छ भन्दाखेरि जिल्ला प्रहरी कार्यालय ट्राफिकले लेखी पनि दिनु पर्यो कि तिमीहरूको यति दिनको यो चलन काटेको, अनि भनी पनि दिनु पर्यो कि यति घन्टाको लागि हुन्छ, तिमीलाई यति यति दिनको लागि हुन्छ, यति घन्टाको लागि हुन्छ र यो जिल्लामा जाँदाखेरि अथवा नेपालभरि यति घन्टाभित्र तिमीलाई समात्दैन भन्नु पर्यो। किनकि सरकारले यो यदि साँच्चै हो भन्ने हो भने मान्छेले लाइसेन्स बनाएर मात्रै बाइक किन्दैनन्। बाइक गाडी घोडा भनेको किनिसकेर मात्रै लाइसेन्स बनाउने हो, सुरुमा लाइसेन्स बनाउँदैनन्। किन्ने, त्यो गाडीमा हात लगाउने अनि त्यसपछि लाइसेन्स बनाउन जाने हो। मान्छेले यदि यो गाडी घोडामा बाइक स्कुटी किनेनन् भने, अरू मैले गाडीको कुरा गरेको छुइनँ, बसको कुरा गरेको छुइनँ, भ्यानको कुरा गरेको छुइनँ, मैले चाहिँ अहिले स्कुटी र बाइकको कुरा गरिरहेको छु। यदि स्कुटी र बाइक नकिन्ने हो भने, यो स्कुटी देखिरहेको बाइक देखिरहेको यदि नकिन्ने हो भने व्यापारै हुँदैन। अहिले यो आर्थिक मन्दीको बेलामा व्यापार हुने पोसिबल छैन। मान्छेले स्कुटी गाडी किन्छन्, त्यही भएर पनि सरकारले कानुनमा चढेको मान्छेलाई चढ्नु दिनु, नराख्नु भनेर भन्नुभएको छ। अब फाइन तपाईँहरूले काट्नुहुन्छ, ठिकै हो, तर त्यसले चाहिँ टाइम तोकिदिनु पऱ्यो, चिटमा टाइम लेखिदिनु पऱ्यो भनेर मेरो साथीभाइहरूले गुनासो गरेका छन्। त्यसो गर्दा राम्रो हुन्थ्यो, हामीले पनि चाल पाउँथ्यौँ यिनीहरूले यहाँसम्म दिएको छन् र यति घन्टाको म्याद दिएको छ भनेर। त्यसो भनेर ट्राफिकले लेखिदिएको भए राम्रो हुन्थ्यो भनेर भनेको छ। त्यही भएर मेरो एउटा अनुरोध के छ भन्दाखेरि त्यो चिट काट्दाखेरि, 1000 रुपियाँको चिट काट्दाखेरि, बाइकको स्कुटीको काट्दाखेरि यति घन्टा टाइमको लागि हो र तिमीलाई वार्निङ हो भनेर लेखिदिँदा त बेटर हुन्छ जस्तो लाग्छ भन्दै मेरो भिडियो हेरिदिनु भयो, thank you. Like र सब्सक्राइब पनि गर्नुहोला ताकि नेक्स्ट टाइममा मैले यस्तो भिडियो लिएर आउनु पाऊँ भन्दै जय नेपाल।